सबैलाई नमस्कार। यति बेला हामी आइसकेको छौँ सिरहा जिल्लाको सुखिपुर नगरपालिका ७ मा रहेको। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरूले यो घरको र यो जग्गाको विवाद छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरूले, यहाँ यो जग्गा घर बनिसकेको छ, छत ढाल्न मात्रै बाँकी छ। तर यहाँको वार्ड अध्यक्षले के गरेछ भने यो घरलाई रोक्का गरिदिएको छ। किन गरेको छ भने यहाँ तपाईहरूलाई म देखाउन चाहन्छु। यो बाटो छ, यो बाटो हेर्न सक्नुहुन्छ तपाईहरूले। यो बाटो यो तपाईहरूले जुन उसले आफ्नो निजी जमिन निजी सम्पत्तिमा घर बनाएको छ, तर यहाँको वार्ड अध्यक्षले के गरेछ भने यहाँको घर रोक्का गरिदिएको छ, काम ताम सबै बन्द गरेको छ, यहाँ गराइदिएको छ। हेर्न सक्नुहुन्छ साबिकको जुन रोड छ यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन तपाईँहरूले। यता यो खोलाबाट गएको छ, नक्सा र कानुनको आधारमा यहाँ देखिरहेको छ, यो खोलाबाट गएको छ। तर यो जुन हेरिराख्नु भएको छ अहिले जुन रोड छ यो उहाँको निजी सम्पत्तिबाट खोलेको देखिएको छ यहाँ। तर अहिले उहाँले आफ्नो घरमा निजी सम्पत्तिमा घर बनाउँदाखेरि वार्ड अध्यक्षले रोकिदिनु भएको छ। किन रोकिदिनु भएको छ भने तपाईँहरूलाई मैले जानकारी गराइदिएको छु। तर यो रोड जुन अहिले हेर्नुभएको छ, यो जुन अहिले यथावत रोड हेर्नुभएको छ, यो उहाँ उतापट्टि पनि उहाँको जमिन छ, यतापट्टि पनि जमिन छ। तर रोड चाहिँ वास्तविकमा हेर्नुहुन्छ भने रोड चाहिँ जमिनको पूर्वपट्टि यो साइडमा रहेको खोलाबाट रोड गएको छ। यता हेर्न सक्नुहुन्छ तपाईँहरूले घर रोडमा यो घरहरू जुन छ यो रोडमा बनाएको छ, तर कसैको निजी सम्पत्तिबाट हेर्न सक्नुहुन्छ रोड खोलिदिएको छ। अहिले घर बनाइसकेको छ, यतिको घर बनाइसकेको छ, तर अहिलेको अवस्थामा आएर यो घर रोकिरहेछ वार्ड अध्यक्षज्यूले। हेर्न सक्नुहुन्छ तपाईँहरूले यो साबिकको रोड हेर्नुहुन्छ भने यो खोलाबाट हेर्न सक्नुहुन्छ, यो खोलाबाट छ यो रोड, यो खोलाबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले रोड गएको छ। यो जुन घरहरू छ यो घर चाहिँ रोडमा छ। यो अलाना जुन रोड हुन्छ त्यो रोडबाट रोडमाथि त्यो घर बनाएको छ, तर यो निजी सम्पत्तिबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले रोड बनाएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब तपाईँहरूले प्रक्रिया दिनुहोला, आफ्नो आफ्नो प्रक्रिया दिनुहोला, के यो रोड बनाएको र उहाँको घर टुट्नु पर्यो कि रोडलाई यहाँबाट सारिदिए अलिकति उहाँकै सम्पत्ति हो, यो पनि एउटै जमिनवालाको सम्पत्ति हो, अलिकति यहाँ सारिदिएको भए उहाँको घर पनि बच्छ। तर यो प्रक्रिया अवश्य दिनुहोला। दर्शकवृन्द नमस्कार। यदि भिडियो तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक र सब्सक्राइब अवश्य गरिदिनुहोला मधेस न्युजलाई। धन्यवाद।